आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँको चरणमा फेरि पनि यस समय तपाईँको वचन सुन्न भेला भएका छौँ। हाम्रो साथमा तपाईँ पवित्र आत्मा परमेश्वर रहिकन तपाईँका वचन सुन्न बुझ्न सहयोग गर्नुहोस्, ताकि सुनेर बुझेर तपाईँलाई महिमा दिन सकौँ। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, तपाईँले आफ्नो अगाडि भजनसंग्रह 51 अध्यायलाई निकालेर राख्नुभयो भने वचन सुन्न सजिलो हुनेछ। किनभनेदेखि आज हामी भजनसंग्रह 51बाट वचन हेर्ने तर्खर गर्दैछौँ। निकाल्नुभयो होला? आउनुहोस्, आजको वचनको शीर्षक मैले लिएको छु, बनाउने परमेश्वर भत्काउने मानिस। बनाउने परमेश्वर भत्काउने मानिस। धेरै वर्ष अघि सुरुङ्गामा एउटा बस रुखमा ठोकिएर दुर्घटना भयो र त्यो दुर्घटना भएको बस हेर्दाखेरि तपाईँको बसको नक्सा नै बदलेको थियो। त्यो दुर्घटनामा परेकी अदाकल्चो भएको अवस्थामा जीवन र मृत्युको दोसाँधमा छटपटी गर्दै छटपटाउँदै मलाई सहयोग गर्नु न, मलाई बचाउनु न, म बाँच्न चाहन्छु भनेर बेहोसी रूपमा रुँदै एक महिलाले सहयोग मागिरहेकी कुरा आज पनि जब गाडी दुर्घटना देख्छु मैले ती महिलालाई सम्झिने गर्दछु। सवारी साधन बस, कार, रेल, बाइक उत्पादन गर्ने कम्पनीले अति नै सुन्दर बनाएका हुन्छन्, हामीलाई थाहा छ। तर जब चालकको हातमा आउँछ अनि चालकको हातमा आइसके पछाडि यता र उता ठोकेर अनि त्यहाँबाट पल्टाएर रुख र भिरमा बजारेर सवारी साधनको नक्सा नै बदलिएको हामीले देखेका छौँ। र सवारी साधनको नक्सा बदलिनु मात्रै होइन, साथसाथै चालक लगायत सवारी साधनमा भएका यात्रीहरूले पनि ज्यान गुमाएको, अपाङ्ग भएर दयापूर्ण जीवन जिउन बाध्य भएका मानिसहरू हामीहरूले प्रशस्त मात्रामा देखेका छौँ। लापरवाही र नियम विपरीत सवारी साधन चलाउनाले दुर्घटना हुने गर्दछ। त्यो मेरो आफ्नै पनि एउटा तपाईँको अनुभव हो र त्यो अनुभवको बारेमा तपाईँ मलाई जहिले पनि सोध्न सक्नुहुन्छ। सवारी साधन, हावाजहाज, पानी जहाज, खाना पकाउने कुकर, बिजुलीबाट चलाउने माल सामान, कुनै पनि कुरा प्रयोग गर्ने नियम हुन्छ र नियम पुस्तिका दिएको पनि हुन्छ। नियम विपरीत प्रयोग गर्यो भने आफू लगायत आफ्ना छेउछाउमा बसेका मानिसहरू, गाउँ, छिमेकी, समाज लापरवाहीको खतरामा पर्न सक्छन्। धेरैजसो नियम विपरीत काम गर्दा प्रथम त आफैलाई नै असर गर्ने गर्दछ। त्यसले परमेश्वरले संसार सृष्टि गरेर त्यतिकै छोड्नु भएन। उहाँले सृष्टि गर्नुभयो अनि त्यहाँबाट त्यतिकै छोड्नु भएन। यो संसारमा रहँदा मानिसले कसरी जीवन जिउनुपर्छ, कसरी चल्नुपर्छ भनेर नियमपूर्वक चल्ने कुराहरू सहित 66वटा पुस्तकको एउटा नियम पुस्तक बाइबल मानिसहरूलाई दिनुभएको छ। तर बाइबलको पाना पल्टाएर जब हामी हेर्ने गर्छौँ, हेर्नु न, जब बाइबलको पाना पल्टाउँछौँ हामीहरूले के देख्छौँ त भन्दाखेरि मानिसहरूले प्राचीन कालदेखि नै ठिकसँगले बाइबललाई आफ्नो जीवन चलाउनको लागि राम्रो तरिकाले ध्यानसित नियमपूर्वक परिचालनमा ल्याएको पाइँदैन। र धेरै मानिसहरूले पुरानो करारदेखि हेरेर ल्याउँदाखेरि धेरै मानिसहरूले दुःख, कष्ट, रोग, बिमार, सतावट जस्ता कुराहरूले थिचेर मानिसहरू नष्ट भएको पाइन्छ। नियमपूर्वक जीवन चलाउने प्रयोग पुस्तिकाको लापरवाही र अवहेलना गरेर आफ्नो खुसीमा जीवन चलाउन प्रयास गरेर आफ्नो जीवनमा दुःख, कष्ट, रोग, बिमार, सतावट र शत्रु कमाउने मानिस मध्येमा एक प्रख्यात, बाइबलका एक प्रख्यात मानिस दाउद पनि हुन्। दाउद पनि हुन्। तपाईँको हामीहरूले व्यवस्थाको 17 अध्याय लेखेर लानु होला। व्यवस्थाको 17 अध्यायको 14देखि 20मा हेऱ्यौँ भनेदेखि, 14 पददेखि 20 पदसम्मलाई हेऱ्यौँ भनेदेखि त्यहाँनिर एउटा राजाले कस्तो जीवन जिउनुपर्छ भन्ने कुरा स्पष्ट रूपमा परमेश्वरले नियमपूर्वक लेखेर दिनुभएको छ। अनि परमेश्वरले यो पनि भन्नुभएको थियो, जो राजा हुन्छ त्यो राजाले चाहिँ त्यो नियमलाई लेखेर दिनरात पढ्ने गर्नु र त्यस अनुसार चल्ने गर्नु भनेर चाहिँ परमेश्वरले दिनुभएको कुरा हामीहरूले 17 अध्याय, व्यवस्था 17 अध्यायको 14देखि 20 पदसम्म पाउँछौँ। तर दाउद राजाको आफ्नो मूर्खताको कारण आफ्नो जीवनको नक्सा नै बिग्रिने गरी पापको दुर्घटनामा परेको हामी पाउँदछौँ। र 51 अध्याय जुन हामी हेर्न गइरहेका छौँ, 51 अध्याय भनेको दाउदले आफ्नो पाप धुनको लागि गरेको बिलौनाको पुस्तक हो। अनि दाउदको जीवन बस दुर्घटनामा परेकी अदाकल्चो भएको अवस्थामा जीवन र मृत्युको दोसाँधमा छटपटी गर्दै मलाई बचाउनु न, मलाई सहयोग गर्नु न, म बाँच्न चाहन्छु, मेरा आनन्दहरू फर्काइदिनु न, मेरा ओठहरू खोलिदिनु न, मेरा कानहरू खोलिदिनु न भनेर एउटा बेहोसी रूपमा रुँदै सहयोग मागिरहेकी महिलाले जस्तो दाउदले भजनसंग्रह 51मा परमेश्वरसँग सहयोग मागेका छन्। दाउद आफैले भनेका छन्, हामीहरूले भजन सङ्ग्रहको पुस्तकमा हेऱ्यौँ भनेदेखि दाउद आफैले भनेका छन्, किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। यहाँनिर दाउदले स्पष्ट रूपमा के भनेका छन् भन्दाखेरि परमेश्वरले दाउदलाई अति नै असल तरिकाले, अद्भुत रूपले, भयानक तरिकाले बनाउनु भएको थियो। दाउदको आफ्नै वचन अनुसार परमेश्वरले उनलाई भयानक र सुन्दर अद्भुत रीतिले आमाको गर्भमा रच्नु भएको थियो। दाउद अति नै सुन्दर थिए भनेर सामुएलको किताबमा पनि हामीहरूले पाउँदछौँ। तर भजन सङ्ग्रह 51मा आफ्नो नक्सा नै बिग्रिने गरी बिग्रिएको कारण परमेश्वरलाई फेरि नयाँ रीतिले, फेरि पनि उनलाई नयाँ रीतिले सिर्जना गर्न, मर्मत गर्न बिन्ती गरेका छन्। 51 अध्यायको 10 पदलाई हेर्नुहोस् यहाँनिर। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। हृदय नै मानिसको के हो त भन्दाखेरि सम्पूर्ण कुरा हो। हेर्नुहोस् है त। सो हृदय बिग्रिनु भनेको सम्पूर्ण कुरा बिग्रिनु हो। ख्रीष्ट येशूले पनि भन्नुभएको छ, किनकि हृदय नै हो मान्छेलाई सबै कुराको के अरे नराम्रा कुराहरूमा घचेड्ने भनेको। त्यसैले यहाँनिर दाउदले के भन्दैछन् भन्दाखेरि मेन विशेष भाग मानिसको के हो त भन्दाखेरि हृदय हो। सो हृदय, त्यो हृदयलाई चाहिँ जुन परमेश्वरले अद्भुत तरिकाले उनलाई सृष्टि गर्दा दिनुभएको थियो, आफ्नो कारणले बिगारेर फेरि उनले के भन्दैछन् त भन्दाखेरि सिर्जना गरिदिनुहोस्। हेर्नुहोस् है त, मानिस आफैले सिर्जना गर्न सक्दैन। मानिसले के सोच्छन् त भन्नुहुन्छ भने आजको दिनमा धेरै मानिसहरू छन् जसले सोच्ने गर्छन्, मैले काम गरेर, मैले असल काम गरेर, मैले दान धर्म व्रत गरेर चाहिँ स्वर्गीय कमाउन सक्छु, स्वर्गीय बनाउन सक्छु, स्वर्गीय किन्न सक्छु भन्ने सोच्ने गर्छन्। तर दाउदले भन्छन् मानिसले आफ्नो हृदय पनि बनाउन सक्दैन र परमेश्वर नै चाहिनुहुन्छ।
हृदय परिवर्तन गर्न पनि परमेश्वर नै चाहनुहुन्छ। त्यसैले अर्मियाको किताबमा परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई नयाँ हृदय, ढुङ्गाको हृदय निकालेर नयाँ हृदय दिनेछु। सो जबसम्म मानिसलाई परमेश्वरले स्वयं त्यो पुरानो हृदय चाहिँ रिपेयर गर्नुहुन्न अथवा मर्मत गर्नुहुन्न र त्यसलाई नयाँ आकार दिनुहुन्न, तबसम्म मानिसको हृदय बन्न आफैले बनाउन सक्दैन। यहाँ हेर्नुहोस् त, रुथको पुस्तकदेखि प्रकाशसम्म दाउद नामले बाइबलमा ठुलो भूमिका खेलेको छ। हेर्नुहोस्, दाउद सानैदेखि परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्ने, इमान्दार, साहसी, निडर, नम्र, दयालु, प्रेमी, सुन्दर पुरुष, परमेश्वरका हृदयका मानिस र अभिषिक्त, परमेश्वरले स्वयं अभिषेक गर्नुभएका राजा थिए। र सानै उमेरमा परमेश्वरले उनलाई के अरे अभिषेक पनि गर्नुभएको राजाको लागि, जब उनी आफ्ना पिता इसाईका चाहिँ भेडा गोठाला थिए। राजा के अरे दाउद चाहिँ को हुन् त भन्नुहुन्छ भनेदेखि उनको पेसामा चाहिँ उनी गोठाला हुन्, भेडा गोठाला हुन्। दाउदको जीवनी हेर्दा, दाउदले पाप गरेको कुरा सुन्दा र पढ्दा अन्धविश्वास जस्तो लाग्छ, हेर्नु है त। तर दाउदले सत्य र यथार्थमा सबैभन्दा मूर्खता र दुष्टतामा आफ्नो छिमेकी, ध्यान दिनुहोला, उरियाकी पत्नी बत्सेबासँग गरेको व्यभिचारीय पाप उनलाई दुर्घटना गराउने सवारी साधन बन्यो। दाउदले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु भन्ने परमेश्वरको महान आज्ञाको दोस्रो आज्ञा भङ्ग गरे। त्यति मात्रै होइन, 10 आज्ञामा दाउदले 6, 7 र 10 आज्ञा पनि भङ्ग गरेका छन्। 10 आज्ञाभित्रबाट हेर्नुहोला, गएर पढ्नुहोला तपाईँ। परमेश्वरले व्यभिचार नगर्नु भनेको छ, उनले व्यभिचार गरेका छन्। छिमेकीको कुनै कुरा नहेर्नु भनेको छ, तर उनले छिमेकीकै पत्नीसँग कुव्यभिचार गर्न पुगे। दाउदले आफ्नो छिमेकीलाई आफैलाई जे प्रेम गर्नु भन्ने र अरू थप आज्ञाहरू तोडे, उल्लङ्घन गरे। परमेश्वरको दृष्टिमा घिनलाग्दो कार्य गरेर आफूले आफूलाई पापमा बेचे। अनि परिणाम के भयो त थाहा छ तपाईहरुलाई? त्यसको परिणाम दाउदले आफूलाई आफ्नो पापमा बेचेको परिणाम तपाईले लेखेर लानुहोला। दोस्रो सामुएल 12 अध्यायको 9 र 10 पदमा यसरी लेखिएको छ। जब उनले बाथसेबासँग व्यभिचार गरे, परमेश्वरले नातान अगमवक्तालाई पठाएर यो कुरा दाउदलाई भन्नुभयो, तर तैँले उहाँको दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैँले हित्ती उरियालाई तरवारले मारिस् र तैँले उसकी पत्नीलाई आफ्नी बनाउन लगिस्। तैँले त्यस मानिसलाई अम्मोनीहरूको तरवारले मर्न दिइस्। तैँले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाकी पत्नीलाई तैँले आफ्नी पत्नी तुल्याउन लगेको हुनाले तेरो घरानाले कहिल्यै तरवारबाट विश्राम पाउने छैन। यसरी दाउदले परमेश्वरको नजरमा परमेश्वरका आज्ञा उल्लङ्घन गरेर आफ्नो जीवनमा ठुलो दुर्घटना गराए आफैले। कारण परमेश्वरले भनेको आज्ञा नमान्नाले, जुन परमेश्वरले भन्नुभएको थियो व्यवस्थाको 17 अध्यायमा, त्यो कुरा लेखेर आफ्नो गोजीमा राखेर दिनदिनै नपढेको कारणले गर्दाखेरि उनले आफ्नो जीवनमा दुर्घटना निम्त्याए। एकछिनको विलासित, हेर्नुहोस् है त, एकछिनको विलासित आनन्द उठाउन गरेको पापले दाउदको आफ्नो लगायत आफ्नो परिवारको जीवनभरिको आनन्द शान्ति अपहरण गर्यो। केवल उनको मात्रै होइन, परिवारको पनि। किनभनेदेखि परमेश्वरले के भन्नुभयो? तेरो परिवारबाट तरवारले विश्राम लिने छैन।
दाउद र दाउदको घरानाले कहिले तरवारबाट विश्राम नपाउने गरी आनन्द र शान्ति पापले हरण गरेर लग्यो। एकछिनको विलासिताले, एकछिनको विलासिताले। मेरा प्रिय मित्रहरू, पापले मानिसलाई जीवनबाट परिवार, आफ्ना आफन्त, साथीभाइ, आत्मीय मित्र, दाजुभाइ, दिदीबहिनी, बाबुआमा सम्पूर्ण कुरा भत्काउने काम गर्छ। भत्काउने मात्र होइन, पापले आफ्ना प्रिय जनहरूसँग अलग गराउने काम गर्छ, छुटाउने काम गर्छ। तपाईँले 12 अध्यायदेखि निरन्तर, दोस्रो सामुएलको 12 अध्यायदेखि निरन्तर पढेर जानुहोला। वास्तवमै दाउदको परिवार पूर्ण रूपले छिन्न भिन्न भएको हामी पाउँछौँ। पाप खतरनाक कुरा हो। कल्पना गर्नुहोस् एकछिन मसँग, यदि सगरमाथालाई बीचमा चिर्ने हो भने बीचमा कस्तो कहाली लाग्दो छाँगो बन्ला त। कल्पना गर्नुहोस् त एकचोटि, सगरमाथालाई बीचमा चिर्ने हो भनेदेखि त्यो बीचको भाग चाहिँ दुईपट्टि उभिएर हेर्दा कस्तो खालको छाँगो होला त। पापले पनि सगरमाथा चाहिँ सम्बन्धलाई बीचमा चिरेर एकअर्कालाई दाउदको परिवार चाहिँ अलग बनाउने काम गर्छ, नष्ट गर्ने काम गर्छ, भत्काउने काम गर्छ। खतरनाक कुरा हो पाप भनेको। पाप भनेको मानवको अदृश्य शत्रु हो प्रियहरू। पाप अति नै शक्तिशाली हुन्छ, अति नै शक्तिशाली हुन्छ। पापले जस्तो सुकै वीर पुरुषलाई पनि आफ्नो कब्जामा सजिलैसँग लिन सक्छ। एकछिन विचार गर्नुहोस् न, मोसा प्रतिज्ञाको देशमा पस्न पाएनन् एउटा सानो कारणले गर्दाखेरि। सिम्सोनलाई हेर्नुहोस् कसरी पापले कब्जा गर्यो र अन्त्यमा परमेश्वरसँग उनले शक्ति मागे। दाउद, पावल र पत्रुस जस्ता महापुरुषहरूलाई पनि सजिलैसँग कब्जामा लियो भनेदेखि तपाईँ र म को हौँ? पापलाई ख्रीष्ट प्रभुले एक बलियो मानिससँग तुलना गर्नुभएको छ। पत्रुसले बाघसँग तुलना गरेका छन्, पावलले आकाशको शक्तिसँग तुलना गरेका छन् र यूहन्नाले अजिङ्गरसँग तुलना गरेका छन्। हे मेरा प्रिय, हे मेरा प्रिय, पापलाई साधारण रूपमा लिन थाल्यो भने नि जीवनमा पापलाई साधारण रूपले लिन थाल्यो भनेदेखि जीवनमा विनाशको दिन सुरु भएर विनाशको दिन गन्ती गर्न थाले हुन्छ। पापलाई साधारण रूपले लिने गल्ती कहिले नगर्नुहोस्, कहिले पनि नगर्नुहोस्। पापले आनन्द र शान्ति यो जीवनमा मात्रै होइन मेरा ख्रिस्ट प्रेमीहरू, यो जीवनमा मात्रै उसले अपहरण गर्ने होइन आनन्द र शान्ति, भविष्यको अनन्त जीवनमा पनि असर गर्छ र सधैँको लागि नर्ककुण्डमा फ्याल्दछ, जहाँ शान्ति र आनन्दको विपरीत ख्रीष्ट येशूले भन्नुहुन्छ दिनरात दारा किटाइ हुन्छ, जहाँ आगो निभ्दैन। प्रियहरू, पापले यो जीवनमा मात्रै होइन, आउने जीवनमा पनि असर गर्छ। आनन्द र शान्ति गुमाउन को चाहन्छ भन्नु त एकचोटि? तपाईँ चाहनुहुन्छ जीवनमा, अहिलेको जीवनमा र भविष्यमा आउने आनन्द र शान्ति तपाईँ गुमाउन चाहनुहुन्छ? कसलाई आनन्द र शान्ति गुमाउने रहर हुन्छ? तपाईँलाई रहर हुन्छ आनन्द र शान्ति गुमाउने रहर? कसलाई दिनरात नर्ककुण्डमा दारा किट्न मन हुन्छ? कसैलाई पनि हुँदैन। कसैलाई आनन्द र शान्ति गुमाउने रहर हुँदैन। कसैले पनि चाहँदैन, कसैले पनि, कोही पनि चाहँदैन नर्ककुण्डमा जानको लागि प्रिय, कोही पनि चाहँदैन। त्यसैले त्यसैले यहाँनिर 51 अध्यायको 1 र 2 पद अनि 7 र 9 पदमा हेर्नुहोस्, दाउदले के भनेका छन्? हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। अनि त्यहाँबाट 7 र 9 पद, हिसाबले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँको चूर्ण पारिदिएका हड्डीहरू आनन्द दिउन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। अनि त्यहाँदेखि तपाईँ र मैले पढ्दै गयौँ भनेदेखि नयाँ हृदय सिर्जनुहोस् भनेर चाहिँ उनले भन्छन्। कसैलाई पनि हुँदैन प्रिय। त्यसैले दाउद परमेश्वरसँग रुँदै भन्छन्, हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरा अपराध मेटिदिनुहोस्, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धुनुहोस् र मेरो पापबाट मलाई शुद्ध गर्नुहोस्। ध्यान दिँदै जानुहोला। हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु, मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरो सारा अधर्म मेटिदिनुहोस्। एकछिन कल्पना गर्नुहोस्। यहाँनिर प्रिय तपाईँले दाउदले दोहोरिआएका शब्दहरू नोट गर्नुभयो। तपाईँले मेरा पाप मेटिदिनुहोस्, हिसपले मलाई शुद्ध पार्नुहोस्, मलाई धुनुहोस्, यी दोहोरियाइएका शब्दहरूमा दाउदको साँचो पश्चातापी हृदय हामीहरूले देख्छौँ। उनमा कति पापले उनलाई कस्तो ठाउँमा पुर्याइसकेको छ, कसरी उनीबाट चाहिँ सम्पूर्ण शान्ति, आनन्द, खुसी सबै चाहिँ अपहरण गरेर लगेको छ भन्ने कुरा उनको प्रार्थनाबाट हामीले छर्लङ्ग देख्छौँ। प्रिय, कुनै पनि हालतमा दाउद त्यो शान्ति आनन्द फर्काउन चाहन्छन्। त्यसैले आफैले फर्काउन नसक्ने भएका कारणले गर्दाखेरि उनले परमेश्वरसँग बिन्ती गरेका छन्, परमेश्वरलाई पुकारेका छन्। किनभने परमेश्वरको कृपा र अनुग्रहले दाउदको पाप मेटिएन भने दाउद आफै परमेश्वरको जीवनको पुस्तकबाट मेटिन्छन्। प्रिय, परमेश्वरले दाउदको पाप धोइदिनु भएन भने कुनै साँढे र बोकाको बलिदानले उनको पाप धुन र शुद्ध गर्न सक्दैन। परमेश्वरले दाउदको पापबाट आफ्नो मुख लुकाउनु भएन भने दाउदले परमेश्वरको क्रोधबाट लुक्ने ठाउँ कहीँ पनि पाउने थिएनन्। प्रियहरू, मानिसको आफ्नो अलकत्रै कालो पाप धोएर शुद्ध र पवित्र पारेर मानिसलाई हिउँ जस्तो सेतो पार्ने शक्ति दान, धर्म, व्रत, तीर्थ, साँढे र बोकाको रगतमा होइन, केवल ख्रीष्टले बगाएको क्रुसको रगतमा मात्र छ। केवल ख्रीष्टले बगाएको क्रुसको रगतमा मात्र छ। फेरि पनि दोहोऱ्याउँ, अरू केहीमा पनि उद्धार र मुक्ति छैन। परमेश्वर क्रोधबाट मानिसलाई कुनै कुराले बचाउन सक्दैन, लुकाउन सक्दैन, केवल ख्रीष्टको रगत, कलवरीको क्रुसको रगतभन्दा बाहिर र उहाँको मृत्युभन्दा बाहिर। केवल येशू ख्रीष्टको क्रुसको बलिदान र उहाँले बगाएको पवित्र, शुद्ध र अनमोल रगतले मात्र परमेश्वरको क्रोधबाट मानिसलाई आफ्नो पापबाट लुकाउन, बचाउन, उद्धार र मुक्ति दिन सक्छ। अर्को कुनै पनि विकल्प छैन। अर्को कुनै पनि विकल्प नभएका कारणले गर्दाखेरि दाउद लम्पसार भनेर परेर परमेश्वरसँग बिन्ती गर्छन् र भन्छन्, तपाईँ बलिदान चाहनुहुन्न, नभए म चढाउने थिएँ। यसकारण दाउदले आफ्नो पाप र अपराधलाई अति नै गम्भीर रूपमा लिँदै आफ्नो पाप साँढे र बोकाको बलिदानले नधुने, नमेट्ने र आफूलाई शुद्ध नपार्ने भएको कारण परमेश्वरको आफ्नो अचुक करुणा र कृपामा आफूलाई समर्पित गरेका छन्। दाउदले परमेश्वरलाई आफ्नो कृपा र करुणामा आफ्ना पापहरूको दाग नहरने गरी आफूलाई पापबाट धुन, आफ्नो पाप मेटिदिन र हिसप लगाएर शुद्ध पार्न बिन्ती गरेका छन्। हिसप भनेको के हो भन्दै हुनुहुन्छ होला तपाईँहरू। हिसप भनेको एक किसिमको सुगन्धित फुल हो। अनि पुरानो करारमा पाप प्रायश्चित गर्दा पानी छर्किन हिसपलाई प्रयोग गरिन्थ्यो। हिसप डुबाएर पानी छर्किने गरिन्थ्यो। दाउद भन्छन्, मलाई हिसपले धुनुहोस्, शुद्ध पार्नुहोस्। पाप शुद्धको विपरीत अशुद्ध र बास्ना बिनाको दुर्गन्धित गनाउने कुरा हो। परमेश्वरलाई साह्रै गनाउँछ पाप भन्ने कुरा। अनि परमेश्वरले वास्तवमै पापलाई मन पराउनुहुन्न, वास्तवमै मन पराउनुहुन्न। जब हामी पापलाई गम्भीर रूपमा लिएर पापबाट स्वतन्त्र हुन पापसँग कठोर व्यवहार गर्छौँ, परमेश्वरले घृणा गर्ने कुरा घृणा गर्छौँ अनि परमेश्वरले हामीसँग नम्र, करुणामय, कृपालु व्यवहार गर्नुहुन्छ र हाम्रो पाप मेटेर हामीबाट पापले हरण गरेर हाम्रो आनन्द र शान्ति हाम्रो जीवनमा फर्काए ल्याउनुहुन्छ। पापले हरण गरेर, अपहरण गरेर लगेको आनन्द, शान्ति, खुसी परमेश्वरले हाम्रो जीवनमा फर्काएर ल्याउनुहुन्छ। प्रियहरू, तपाईँहरूलाई एउटा कुरा थाहा छ? एउटा कुरा थाहा छ तपाईँहरूलाई? आउनुहोस् म भन्छु। मानिसले परमेश्वरको आँखाको अघि पाप गरिरहेको हुन्छ। ध्यान दिनु होला है त। मानिसले परमेश्वरको अघि पाप कार्य गरिरहेको हुन्छ, परमेश्वरको नजरको अगाडि। मानिसले जस्तो सुकै गोप्य ठाउँमा पाप गर्न गरे पनि, जस्तो सुकै गोप्य ठाउँमा पाप कर्म गरे पनि परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ र परमेश्वरको उपस्थितिमा उसले त्यो कार्य गरिरहेको हुन्छ। मानिसले पाप कार्य गर्दै गरेको ठाउँमा अर्को मानिस नहोला, पास्टर, अगुवा र विश्वासी नहोला, तर परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। त्यसैले यहाँनिर दाउदले के भन्छन्, तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु। अनि त्यहाँबाट यिनले दाउदले के भन्छन् भन्दा आफ्नो अपराध उनले थाहा भएको कुरा यहाँनिर 3 पददेखि भन्दै जान्छन् उनले। अनि उनले के भन्छ त भन्नुहुन्छ भने, म आमाको गर्भैदेखि पापी थिएँ। उनले आमालाई दोष लगाउन खोजेका होइन, उनले भन्न खोजेको के हो त भन्दाखेरि मानिस स्वभावैले पापी छ, मानिस पाप स्वभाव लिएर जन्मिने गर्दछ। त्यसैले मानिसले जस्तो सुकै ठाउँमा जुनसुकै काम गरे पनि अरू मानिसहरूले नदेख्लान्, तर परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। कुनै पनि मानिसले वा क्रिस्चियनले जस्तो सुकै काम वा कार्य गर्दा पास्टर, अगुवा र विश्वासीको आँखामा धुलो हाल्न सक्छ, किनकि उनीहरू परमेश्वर होइनन्, उनीहरूको जहाँ पनि उपस्थिति हुँदैन, मानिस हुन्। तर परमेश्वरको आँखा छल्न सक्दैन, किनकि उहाँ सर्वव्यापी हुनुहुन्छ। यसकारण दाउद भन्छन्, बोल्नु हुँदा परमेश्वर ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा परमेश्वर न्याय ठहरिनुहुन्छ। बोल्नु हुँदा परमेश्वर ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा परमेश्वर न्यायी ठहरिनुहुन्छ। त्यसैले क्रिस्चियनहरूलाई पावलले भनेका छन् स्वतन्त्रताको निम्ति। गलातीको किताबमा तपाईँले गएर पढ्नुभयो भनेदेखि 5 अध्यायमा पावल भन्छन्, स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ पापबाट, बलिदान आफै बलि भएर। यसकारण पावल भन्छन्, यसकारण दरा भएर खडा हो, पापप्रति दरा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। पाप भनेको चाहिँ एउटा दासत्व, पापले चाहिँ मानिसले दासत्व मुनि राख्ने गर्छ, अथवा दासत्वको मालिक चाहिँ को हुनुहुन्छ, को हो त भन्नुहुन्छ भने पाप हो। अनि त्यहाँबाट उनले निरन्तर भन्छन्, भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हो, केवल त्यस स्वतन्त्रतालाई पाप स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एकअर्काको सेवक बन, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु, तैँले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु।
प्रियहरू, कुनै पनि कार्य, कुनै पनि काम, गलत काम एक अर्काप्रति गर्नु भनेको महान आज्ञालाई उल्लङ्घन गर्नु हो, दाउदले जस्तो। प्रियहरू, पाप दासत्वको मालिक हो भने ख्रीष्ट प्रभु स्वतन्त्रताको मालिक हुनुहुन्छ। पापले परिवारको सम्बन्ध चिरेर बीचमा फटाउने गर्छ भने तर ख्रीष्ट प्रभु फाटेको सम्बन्ध मर्मत गर्न र नयाँ पुल्याउन आउनुभयो र कलवरीको क्रुसमा मर्नुभयो र पाप तिर्नुभयो। हेर्नुहोस् है त, पापले आनन्द र शान्ति अपहरण गर्छ भने ख्रीष्ट प्रभुले आफ्नो अनन्तको आनन्द र शान्ति आफ्ना मानिसहरूलाई दिनुहुन्छ। पापले नर्ककुण्डमा नष्ट गर्छ भने ख्रीष्टले नर्ककुण्डबाट निकालेर स्वर्गीय अनन्त जीवन दिनुहुन्छ। अनि केवल स्वर्गीय अनन्त जीवन मात्रै होइन, यो जीवनमा पनि उहाँले आनन्द र शान्ति, आफ्नो आनन्द र शान्ति दिनुहुन्छ। अब आफै भन्नुहोस्, तपाईँ कसको दास बन्न चाहनुहुन्छ? पापको अथवा ख्रीष्ट प्रभुको? कसको दास बन्न चाहनुहुन्छ? प्रिय, परमेश्वरले आदिमा सम्पूर्ण कुराहरू खोट रहित सृष्टि गर्नुभएको थियो। परमेश्वरले सृष्टि असाध्यै राम्रो र सुन्दर थियो, तर हाम्रा पिता माता आदम र हव्वाले भत्काए। अनि आज पनि त्यो चलन चलि नै राखेको छ। हेर्नुहोस् है त, आज पनि मानिसहरू दाउद झैँ आफ्नो मूर्खताको कारण पापलाई आफ्नो मालिक बनाएर आफूले आफूलाई भत्काइरहेका छन्। कतिले छोडपत्र गरेर परिवार भत्काएका छन्। हेर्नुहोस् है त, कसैले जाँडको कारण आफू र परिवार भत्काएका छन्। अनि कसैले दाउद झैँ व्यभिचारमा फसेर आफू र परिवार भत्काएका छन्। अनि कतिले लागु औषधमा लागेर, लागु औषधको एउटा एडिक्ट भएर लागेर आफू र परिवार भत्काएका छन्। बनाउने कोही पनि छैन, सबै भत्काउने नै मात्रै छन्। यो भत्काउनेहरूको समाजमा तपाईँ र म चाहिँ कस्तो छौँ त? यो भत्काउनेहरूको समाजमा तपाईँ र म चाहिँ कस्तो छौँ त? हामीले एउटा कुरा बाहेक अरू धेरै कुरा दाउदबाट सिक्नुपर्ने हुन्छ प्रियहरू। एउटा कुरा पाप बाहेक दाउदबाट हामीले अरू धेरै कुरा सिक्नुपर्ने हुन्छ, असल कुराहरू। दाउद इमान्दार मानिस थिए। दाउदले परमेश्वरको दृष्टिमा पाप लुकाउन प्रयास गरेनन्। दाउदले आफ्नो पाप इमान्दार साथ स्वीकार गरे अनि स्वीकार गर्दै आफू आमाको गर्भबाट नै पापी भएको पाप स्वभाव लिएर जन्मिएको कारण परमेश्वरलाई आफूप्रति करुणामय र कृपालु भई आफ्ना पापहरू मेटिदिन, धोइदिन र आफ्नो मुख लुकाउन बिन्ती गरे। परिणाम, परमेश्वरले दाउदको पाप र अपराध उत्तिखेरै क्षमा गरिदिनु भयो। दोस्रो सामुएल 12 अध्यायको 13 पदलाई गएर हेर्नुहोला। किनभने इमान्दारी पश्चातापी तोडिएको आत्मा नै, दाउदले भजनसंग्रह 51 भन्छन्, तोडिएको आत्मा नै परमेश्वरको निम्ति उत्तम बलिदान हो। परमेश्वरले जोडिएको र तोडिएको र पश्चातापी हृदयलाई कहिले पनि तिरस्कार गर्नुहुन्न। सत्यलाई प्रेम गर्ने इमान्दार मानिसहरूले दाउदको झैँ परमेश्वरको हृदय कब्जा गर्न र परमेश्वरको हृदयमा बस्न सक्छन्। दोस्रो, दाउद सच्चा परमेश्वर भक्त थिए। दाउदले म जान्ने छु, म शक्तिशाली छु, म आफै जे पनि गर्न सक्छु भनेर कुनै दिन घमण्ड गरेको हामीहरूले बाइबलमा पाउँदैनौँ। इभन गोलायथलाई मार्न जाँदाखेरि पनि उनले के भने त भन्दाखेरि, परम प्रभुको नाउँमा त घृणा गर्छस्, परम प्रभुको नाउँमा उनले एउटा ढुङ्गोद्वारा गोलायथलाई मारेका थिए। दाउदले आफ्नो सम्पूर्ण जीवन परमेश्वरमा समर्पित जीवन जिए। त्यसैले दाउदको शासनकालमा परमेश्वरले दाउदका शत्रुहरूबाट सम्पूर्ण रूपमा उनलाई विश्राम दिनुभएको कुरा हामीहरूले पाउँदछौँ। दाउद झैँ समर्पित जीवन जिउने, परमेश्वर समर्पित जीवन जिउने मानिसले परमेश्वरको हृदयमा बस्ने ठाउँ सजिलै बनाउन सक्छ। किनभने परमेश्वरले आफ्ना मानिसहरूले आफूलाई आफूमा सम्पूर्ण भरोसा राखेर, आफूमा निर्भर भएर, आफूमा समर्पित भएर जीवन जिएको चाहनुहुन्छ। घमण्डी भएर होइन, नम्र भएर सम्पूर्ण उहाँमा सुम्पिएर तपाईँ नै चलाउनुहोस्। अथवा पावलले जस्तो, मैले आफूलाई क्रुसमा टाँगेको छु, अब उपरान्त म जिउने होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। अथवा पावलद्वारा चाहिँ पावलमा चाहिँ ख्रिस्ट जिउनुहुन्थ्यो, पावललाई चाहिँ ख्रिस्टले चलाउनुहुन्थ्यो, पावललाई चलाउने ख्रिस्ट हुनुहुन्थ्यो, पावलले जे गर्थे ख्रिस्टले गर्नुहुन्थ्यो। देख्दै हुनुहुन्छ त? सो एउटा के हो त भन्नुहुन्छ भनेदेखि परमेश्वरले आफ्ना मानिसहरूबाट त्यही चाहनुहुन्छ, सम्पूर्ण जीवन उहाँमा समर्पित गरेको चाहनुहुन्छ। अनि त्यहाँबाट हामीहरूले बाइबलमा हेऱ्यौँ भने परमेश्वर समर्पित जीवन जिउने मानिसहरू नै आदर, सम्मान र सम्मानमा उछालिएको हामीहरू पाउँछौँ, पुरानो करारमा होस् या नयाँ करारमा होस्। दाउद सम्पूर्ण रूपमा नयाँ मानिस बन्न चाहन्थे, सम्पूर्ण रूपमा 10 पदमा हेर्नुहोस्, नयाँ मानिस बन्न चाहन्थे र उनले के भनेका छन् त भन्दाखेरि, हे परमेश्वर ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। अनि त्यहाँबाट आनन्द मलाई दिनुहोस् भनेर त्यहाँनिर उनले भन्छन्, दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। हेर्नुहोस् है त, दाउद वास्तवमै एउटा नयाँ जीवन जिउन चाहन्थे। पापमय जीवनलाई सम्पूर्ण रूपमा त्यागेर, आफ्नो जीवनबाट उखेलेर फ्याँकेर परमेश्वर समर्पित धार्मिक जीवन जिउन चाहन्थे, नयाँ भएर जीवन जिउन चाहन्थे। हामी 2021 मा लागेका छौँ प्रियहरू, र यो 2021लाई हामीहरू पनि एउटा दाउदको चाहिँ एउटा एम बनाऊँ, एउटा लक्ष्य राखौँ, नयाँ ख्रिस्टको निम्ति जीवन जिउने एउटा लक्ष्य राखौँ। अनि त्यहाँबाट त्यति मात्रै होइन, उनी एउटा नयाँ भएर जिउनुको साथसाथै उनले के भनेका छन् त भन्दाखेरि, उनले यहाँनिर हेर्नुहोस् है त के भनेका छन्, 13 पदमा हेर्नुहोस्, जब परमेश्वरले उनका अपराधहरू क्षमा गरिदिनुहुन्छ, उहाँले उनका अपराधहरू मेटिदिनु भएको छ, अनि उनले भनेका छन्, तब अपराधीहरूलाई म तपाईँका मार्गको शिक्षा दिनेछु र पापी तपाईँहरूका फर्कनेछन्। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईँको धार्मिकताको स्तुति गान गाउनेछ। हेर्नुहोस् है त। सो दाउदले के भन्छ त भन्दाखेरि, जब परमेश्वरले उनका पापहरू क्षमा गरिदिनुहुन्छ, अधर्महरू मेटिदिनुहुन्छ, अनि उनले चाहिँ परमेश्वरका ती महान कार्य मानिसहरूलाई सुनाउनेछन्। अनि त्यहाँबाट अपराधीहरूलाई तपाईँका मार्गमा उनले शिक्षा, एउटा शिक्षक भएर चाहिँ उनले अपराधीहरूलाई शिक्षा दिएर परमेश्वरका शिक्षाहरू सिकाउनेछन्। अनि पापीहरू तपाईँतर्फ फर्कनेछन्। उनको एउटा इच्छा के हो त भन्नुहुन्छ भने, मलाई क्षमा गरिदिनुहोस्, मेरा पाप मेटिदिनुहोस्। र जब तपाईँले मेरा पाप मेटिदिनुहुन्छ, तब तपाईँले मेरा पाप क्षमा गरिदिनुहुन्छ, त्यसप्रति म धन्यवादी भएर अधर्मीहरूलाई तपाईँका शिक्षा सिकाउनेछु, पापीहरूलाई फर्काएर ल्याउनेछु। किनभनेदेखि एउटा पाप क्षमा भएको मानिसमा पाप क्षमा भनेको अनुभव के हो भन्ने कुरो अनुभव राम्ररी भएको हुन्छ। त्यसैले उसको एउटै मात्रै चाहना के हुन्छ त भन्दाखेरि अधर्मीहरूलाई परमेश्वरको मार्गमा डोर्याएर ल्याउनु, फर्काउनु। आउनुहोस्, केवल हामी क्षमा गरिएका मानिस भएर चुप लागेर नबसौँ, तर दाउद झैँ इमान्दार हौँ, दाउद झैँ समर्पित जीवन जिउँ र दाउद झैँ सुसमाचार प्रचार प्रसार गरेर मानिसहरूलाई परमेश्वरमा फर्काएर ल्याउँ। किनकि तपाईँ र म परमेश्वरका मानिस हौँ, तपाईँ र म परमेश्वरमा क्षमा गरिएका छौँ, तपाईँ र म उद्धार र मुक्ति पाएका मानिसहरू हौँ, तपाईँ र म ख्रिस्टका राजदूतहरू हौँ। आउनुहोस्, दाउदले चाहिँ अपराधीहरूलाई परमेश्वरमा फर्काएर ल्याउँ, अपराधीहरूलाई सत्य र साँचो शिक्षा सिकाउँ, अपराधीहरूलाई पवित्र मार्गमा डोर्याउँ। र यो 2021 एउटा नयाँ तरिकाले परमेश्वरको योद्धा भएर अगाडि बढौँ र परमेश्वरको निम्ति एउटा असल गवाही बनौँ दाउद झैँ। र हाम्रो मुखबाट सदैव परमेश्वरको महान कामको स्तुति निस्कियोस् र मानिसहरूले हामीहरूमा ख्रिस्ट प्रभुलाई छर्लङ्ग देख्न सकुन्।
आउनुहोस्, समर्पित जीवन जिउँ। आउनुहोस्, नयाँ भएर जीवन जिउँ। आउनुहोस्, योद्धा भएर जीवन जिउँ। आउनुहोस्, सुसमाचार प्रचारक भएर जीवन जिउँ अनि परमेश्वरलाई महिमा दिउँ। आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद छ। तपाईँ महान परमेश्वर, तपाईँले हाम्रा पापहरू कहिल्यै पनि नसम्झिने गरी मेटिदिनु भएको छ। तपाईँले कहिले सम्झिनुहुन्न हाम्रा पापहरू, किनकि तपाईँले कुनै पापको दाग नरहने गरी हामीबाट सम्पूर्ण रूपले धुनु भएको छ, पखाल्नु भएको छ र हामीहरूलाई सुगन्धित येशू ख्रीष्टको रगतद्वारा हामीहरूलाई चोखो र शुद्ध तुल्याउनु भएको छ। हामीहरूलाई शुद्ध जीवन, एउटा नयाँ जीवन, एउटा परिवर्तन जीवन, पुनर्जीवन जिउनको निम्ति पवित्र आत्माद्वारा सहयोग गर्नुहोस्। हारेको जीवन होइन, तर ख्रीष्टमा विजयको जीवन जिउन हामीलाई सहयोग गर्नुहोस्। ख्रीष्टमा विजय भएर जिउन सकौँ, मानिसहरूलाई परमेश्वरमा फर्काएर ल्याउन सकौँ, सुसमाचार प्रचारक बनेर तपाईँको महिमा, स्तुति, प्रशंसा हाम्रो ओठबाट निस्किन सकेको होस् र हाम्रो जीवनबाट केवल तपाईँको महिमा भएको होस्। धन्यवाद छ। हामीहरूलाई चलाउनुहोस् तपाईँको महिमाको निम्ति। हामीहरूलाई समर्पित जीवन जिउन सहयोग गर्नुहोस् ताकि हामी तपाईँमा समर्पित जीवन जिएर तपाईँलाई महिमा दिन सकौँ। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा ल्याउँदछौँ, ग्रहण गर्नुहोस् येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।